जेनजीले असीम शाहको प्रस्ताव किन गरे अस्वीकार? के संविधान संशोधन कार्यदलको हिस्सेदारी बाँडिएला? रासोपाको विधि फास्ट ट्र्याकमा हुँदैछ महाधिवेशन। को बन्ला अबको सभापति? असीम शाहको प्रतिबद्धता। जेनजी आन्दोलनका घाइते र शहीद परिवारको माग सम्बोधन हुन्छ। अध्यक्ष हर्क साम्पाङ राईद्वारा संसदीय मर्यादा उल्लङ्घनको आरोपसहित प्रधानमन्त्री बालेन शाहको निरन्तर रूपमा राजीनामा। यसपालिको मनसुनले 52,000 भरधुरी प्रभावित हुन सक्ने, 2,26,000 जनतालाई असर पर्ने। प्रधानमन्त्री बालेन शाहलाई भगौडा भन्दै सांसद हर्क साम्पाङद्वारा संसदभित्रै आन्दोलन गर्ने घोषणा। लुसिफर चोर डाका भन्दै हर्क साम्पाङले दिए बालेन शाहलाई यस्तो चेतावनी। गगन थापा विश्वप्रकाश शर्मालाई चुनौती दिन देउबा पक्षले कर्णालीमा गर्यो भेला। नेकपा एमाले सचिवालय बैठक सर्यो। सोमबार अध्यक्ष ओलीकै निवासमा बस्ने गरी यस्तो छ कार्यतालिका। रोजगारी र शिक्षाको नाममा ठगी गर्ने 95 कन्सल्टेन्सीमाथि प्रहरीको छापा। 69 जना सञ्चालक प्रहरीको नियन्त्रणमा। इटा भट्टामा पुरेर 3 मजदुरको मृत्यु, 2 जनाको अवस्था गम्भीर। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच बालुवाटारमा भेटवार्ता। बजेट र नीति तथा कार्यक्रमबारे गम्भीर छलफल। जेनजी आन्दोलनका घाइते र शहीद परिवारको माग बमोजिम कस्तो खाले कानुन आउला, सरकारले के गर्ला? शक्तिशाली बन्न बालेन्द्रका अनेक निर्णय। ओली पथमै प्रधानमन्त्री कार्यालयलाई सुपर बनाउँदै बालेन शाह। सातै प्रदेशमा वर्षा, 3 प्रदेशमा जारी। आजको मौसमबारे विशेष अपडेट। राति कुन कुन क्षेत्रमा पर्दैछ वर्षा? सरकारले छानबिन समिति बनाएको छ। म ढुक्क छु, मेरो कुनै गल्ती छैन। गल्ती नभएपछि डराउने कुरा छैन। पुनः गृहमन्त्रीमा नियुक्ति हुने गरी सुदन गुरुङलाई सरकारले यसरी दिँदैछ सफाई। प्रधानमन्त्री शक्तिशाली बन्ने रहर, तानातानमा गुप्तचर, सुशासनमा चुनौती, बेरुजु समस्या विकराल बन्दै एक वर्षमै थपियो 88 अर्ब। रासोपाको विधि फास्ट ट्र्याक, रवि लामिछानेले चालेको योजना, बालेन शाह कसरी हिँड्दैछन्? रासोपाभित्रै बालेन शाहको हुन थाल्यो विरोध, कसरी होला समाधान? सरकार 6 महिना नटिक्ने प्रतिपक्षी दलहरूको दावी। गल्ती गरेको प्रमाणित भई सरकारले छाड्दैन। आज बस्ने भनिएको एमाले सचिवालय बैठक ओलीले बहानाबाजी गर्दै सारेपछि नेकपा एमालेमा भाँड भैलो। उपत्यकामा अवैध रूपमा सञ्चालित कन्सल्टेन्सीहरू भटाभट कारबाहीमा। सर्वोच्चले रोकिदियो भन्सारमा 100 रुपियाँ माथिको कर र समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम जेठ 4 गतेबाट भटाभट फिर्ता गर्ने तयारी। काङ्ग्रेसमा बढ्दो अविश्वास, एकताको नारा विभाजनको अभ्यास। सरकारको निर्णयले 3 मन्त्रालयमा भवन खाली, नयाँ व्यवस्थापनका लागि छलफलमा मुख्य सचिव। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन् आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता पदम भाट। देशभरका विभिन्न समसामयिक विषय राजनीतिक घटनाक्रमका साथ आजको समाचारमा समावेश रहनेछ। दिनभर आज कहाँ के भए र वर्षाको बारे पनि महत्त्वपूर्ण अपडेट, मौसमबारे जानकारी दिनेछौँ। नेताहरूले हर्क साम्पाङमाथि लगाएका गम्भीर आरोप, खिचातानी, भ्रष्टाचार, तस्करीमा मुछिएका नेताहरू जेल जाने को को पालो छ अब, यसको पनि जानकारी आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद हर्क राज साई साम्पाङले प्रधानमन्त्री बालेन शाह बालेन संसदीय मर्यादा र जनताका प्रश्नहरूबाट भागेको भन्दै संसदभित्र सशक्त आन्दोलन छेड्ने कडा चेतावनी दिएका छन्। आफ्नो आधिकारिक फेसबुक हर्क साम्पाङ एयर रेभुलेसन मार्फत स्ट्याटस सार्वजनिक गर्दै हर्क साम्पाङले प्रधानमन्त्रीलाई भगौडाको संज्ञा दिँदै तत्काल संसदको रोस्टरमा उपस्थित हुन अल्टिमेटम दिएका छन्। यो विवाद संसदको नीति र कार्यक्रम तथा बजेटमाथिको छलफलका क्रममा प्रधानमन्त्री बालेन शाह लगातार अनुपस्थित भएपछि सुरु भएको हो। प्रधानमन्त्री संसद बैठक हलमा नआई सिंहदरबार स्थित कार्यकक्षबाटै लाइभ हेरेर बसेको तर सांसदहरूले उठाएका राष्ट्रिय सरकार र सीमा सुरक्षाका प्रश्नहरूको सामना गर्न नआएको भन्दै हर्क साम्पाङ आक्रोशित बनेका छन्। यसअघि प्रधानमन्त्रीको अनुपस्थितिको विरोध गर्दै संसद बैठक बहिष्कार गरेर बाहिरिएका साम्पाङले प्रधानमन्त्री असक्षम सिद्ध भइसकेको दावी गर्दै नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने माग गरिसकेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह पक्षधरहरूले भने सरकारले परम्परागत राजनीतिक होहल्ला र संसदको अवरोधका बीच पनि कम बोली धेरै कामको शैली अपनाएर सुशासन, प्रशासनिक सुधारका कामलाई तीव्रता दिइरहेको दावी गरेका छन्। तथापि संसद छल्ने कार्यकारी प्रमुखको यो भिन्न कार्यशैली र प्रतिपक्षी सांसद हर्क साम्पाङको यो नयाँ आक्रामक चेतावनीले आगामी प्रतिनिधि सभाको बैठकहरू थप तनावपूर्ण बन्ने र संसदमा ठूलो आन्दोलन चर्किने संकेत देखिएको छ, जसले गर्दा बालेन शाह चारैतिरबाट भुमरीमा पर्ने पक्का पक्की देखिएको छ। किनकि बालेन शाहले जुन शैली अपनाएका छन् त्यसले भने विपक्षी दलहरूलाई आक्रामक मात्रै होइन रुष्ट नै बनाएको अवस्था छ। अब कसरी यो विषयलाई समाधान गर्लान् बालेन शाहले भन्ने विषय पनि केन्द्रको विषय बनेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आजका लागि तय भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक स्थगित भएको छ। उक्त बैठक आगामी सोमबार बस्ने गरी सारिएको नेकपा एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले जानकारी दिएका छन्। सोमबार बस्ने भनिएको उक्त बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीको निजी निवास भक्तपुरको गुन्डुमा आयोजना गरिने भएको छ। आइतबार पर्ने मदन आश्रित स्मृति दिवसको विशेष तयारी गर्नुपर्ने भएकाले आज तय गरिएको बैठक स्थगित गर्नु परेको सचिव अधिकारीले बताए। यस बैठकमा पार्टीभित्रको आन्तरिक कार्य विभाजनका साथै गत फागुन 21 गते भएको निर्वाचनको समीक्षा समेत हुने बताइएको छ। उक्त निर्वाचनमा पार्टीले लज्जास्पद नतिजा बेहोर्नु परेको भन्दै नेकपा एमाले नेतृत्वले यसको नैतिक जिम्मेवारी लिनुपर्ने आवाज चर्को रूपमा उठेको छ। केपी शर्मा ओलीले अब राजनीतिबाट सन्यास लिनुपर्ने समेत केहीले माग गरेका छन् भने केहीले अब ओलीलाई सधैँ बोकेर अगाडि बढ्न नसकिने भन्दै कुनै पनि हालतमा नेतृत्व पुस्तान्तरको आवाज उठिरहेको छ, जसले गर्दा अब ओलीलाई भने निकै ठुलो समस्या आउने देखिएको छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली विरुद्ध सबै नेकपा एमालेका कार्यकर्ताहरू आक्रोश भएका छन् र केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने आवाज निरन्तर रूपमा उठाइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत सरकारले जेठ 4 गतेबाट धमाधम सहकारी बचतको रकम फिर्ता गर्ने तयारी गरेको छ। समस्याग्रस्त सहकारीका बचतकर्तालाई राहत दिने उद्देश्यसहित स्थापना भएको समस्याग्रस्त सहकारी संस्था व्यवस्थापन समितिले आगामी जेठ 4 गतेदेखि बचत रकम फिर्ता प्रक्रिया औपचारिक रूपमा सुरु गर्ने भएको छ। समितिले पहिलो चरणमा 10,000 रुपियाँ वा सोभन्दा कम बचत भएका साना बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने निर्णय गरेको हो। समितिका सदस्य सचिव रबिन ढकालका अनुसार धेरै बचतकर्ता प्रभावित भएका शिव शिखर बहुउद्देशीय सहकारी र कान्तिपुर सहकारी लगायतका संस्थाबाट रकम फिर्ता प्रक्रिया आरम्भ गरिने बताइएको छ। पहिलो चरणमा साना बचतकर्तालाई प्राथमिकतामा राखेर रकम फिर्ता गरिने तथा त्यसपछि थप चरणमा रकमको सीमा निर्धारण गरी अन्य बचतकर्तालाई पनि क्रमशः राहत उपलब्ध गराइने योजना रहेको समितिले स्पष्ट पारेको छ। सबै बचतकर्ताले केही न केही रकम फिर्ता पाउने नीति अनुसार चरणबद्ध रूपमा रकम वितरण अगाडि बढाउन थालिएको छ। समितिले बचतकर्ताको माग दाबीका आधारमा रकम फिर्ता प्रक्रिया अगाडि बढाउन आवश्यक विवरण सङ्कलन कार्य सुरु भइसकेको जानकारी दिँदै बचतकर्ताहरूलाई आवश्यक कागजात सहित समयमै सम्पर्क गर्न आग्रह समेत गरेको छ। बचतकर्ताको भिड व्यवस्थापन तथा सेवा प्रवाहलाई व्यवस्थित बनाउन समितिले नयाँ समय तालिका समेत लागू गरेको छ। जस अनुसार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म बचत फिर्ता सहकारी तथा सार्वजनिक निकायसँग सम्बन्धित काम सञ्चालन गरिनेछ। यसैगरी स्टेटमेन्ट उपलब्ध गराउने, गुनासो सुनाइ तथा निवेदन दर्ता जस्ता दिउँसो 3:15 बजेपछि मात्रै सञ्चालन गरिने समितिले जनाएको छ। नयाँ व्यवस्थाबाट सेवाग्राहीलाई पर्न सक्ने असुविधाप्रति समितिले क्षमा याचना समेत गरेको छ। यसैबीच समितिले कर्जा असुली प्रक्रियालाई समेत थप कडाई गर्ने चेतावनी दिएको छ। ब्याङ्क खाता बन्द नगरेका ऋण सञ्चालन व्यवस्थापक, लेखा सदस्य तथा जमानीकर्तामाथि निगरानी बढाइने र आवश्यक परे ब्याङ्क खाता रोक्का, सरकारी सिफारिस तथा सेवा सुविधा रोक्ने सम्मका कदम चालिने जनाइएको छ। ऋण रकम आफन्त वा नातेदार मार्फत अन्यत्र सारिएको आशंका देखिएमा सम्बन्धित व्यक्तिको 3 पुस्तेसम्म खोजी गरी अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाइने समितिले स्पष्ट पारेको छ। समितिले ऋण तथा सम्बन्धित पक्षलाई यथाशीघ्र सम्पर्क गरी भुक्तानी योजना पेश गर्न आग्रह गर्दै विभिन्न कानुनी कारबाहीबाट बच्न सचेत गराएको छ। बचतकर्ताको रकम फिर्ता प्रक्रियालाई पारदर्शी, व्यवस्थित र प्रभावकारी बनाइने प्रतिबद्धता समेत समितिले दोहोऱ्याएको छ भने अब ढुक्कसँग साना बचतकर्ताहरूले आफ्नो डुबेको पैसा भने अब जेठ 4 गतेबाट पाउने पक्का पक्की भएको छ। त्यसले गर्दा पनि बचतकर्ताहरूलाई केही राहत भने पक्कै पनि मिल्नेछ, किनकि सरकारले यो ल्याएको नीतिलाई सबैले स्वागत नै मानेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले आफूलाई शक्तिशाली बनाउँदै लगेका छन्। प्रधानमन्त्री कार्यकारी हुने संवैधानिक व्यवस्थाका बीच पनि बालेन्द्रले आफूलाई शक्तिशाली बनाउने प्रयासलाई तीव्रता दिइरहेका छन्। किन बालेन्द्रमा यस्तो भोग थाल्यो? यस्ता प्रश्नले उनलाई कहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत तुलना गर्न खोजेका छन्। नेपालको संविधानले प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिएको छ। राष्ट्रपतिलाई सेरोमोनियम भूमिकामा राखेको संविधानले प्रधानमन्त्री व्यवस्था कायम गरे पनि बेला बेलामा प्रधानमन्त्री बन्न पुग्ने व्यक्तिहरूले आफूमा थप शक्ति केन्द्रीकरण गर्ने र शक्तिको चरम अभ्यास गर्ने गरेका छन्। यसको पछिल्लो उदाहरण बनेका छन् प्रधानमन्त्री बालेन शाह। प्रधानमन्त्री बालेन शाहले आफूलाई शक्तिशाली बनाउन रक्षा मन्त्रालयमा कसैलाई जिम्मेवारी दिएनन्। यति मात्रै नभई उनले विज्ञान प्रविधि तथा नवप्रवर्तन जस्ता मन्त्रालय पनि आफूसँगै राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा 182 सिट जित्दा सभामुखमा डीपी अर्याल बाहेक अहिले पनि राजसभासँग 181 सिट छ। तर बालेन्द्रले किन रक्षा, गृह जस्ता शक्तिशाली र महत्त्वपूर्ण मन्त्रालय आफूसँगै राखे, यी प्रश्नहरू पेचिला बनेका छन्। नेपाली सेनाको भूमिकालाई लिएर सार्वजनिक रूपमा नै गम्भीर प्रश्न र आशंका उब्जिएका बेला बालेन्द्र शाहले सेनासँगको सम्बन्धमा समेत दरार सिर्जना गर्न खोजेको गाईगुई चलिराखेको छ। जङ्गी अड्डामा ब्रिफिङ लिनुपर्ने भन्दै बालेन्द्रले पछिल्लो समय वास्ता नगरेपछि सेनाका माथिल्ला अधिकारीहरू रुष्ट बनेको दावी गर्ने गरिएको छ। तर नेपाली सेनाले गर्ने कार्यक्रममा भने बालेन्द्र जसोतसो पुग्ने गरेका छन्। उनले सेनाको उच्च नेतृत्वसँगको संवाद र अर्थपूर्ण एक्सनका लागि काम लाग्न सक्ने भन्दै रक्षा मन्त्रालय आफूसँगै राखेको कतिपयले आरोप लगाउने गरेका छन्। यता विवादास्पद व्यवसायी दीपक भट्टसँगको साझेदारीको आरोपपछि गृहमन्त्रीबाट विदा भएका सुदन गुरुङलाई नै फिर्ता ल्याउने गरी बालेन्द्रले गृह पनि आफैसँग राखेका छन्। यसरी उनले शक्ति केन्द्रीकरणमा ध्यान दिँदा अन्य विभाग पनि प्रधानमन्त्रीको कार्यालयमै ल्याउने कामलाई तीव्रता दिन थालेका छन्। मन्त्रालयको संख्या पनि घटाएर 18मा सीमित गर्ने निर्णयपछि प्रधानमन्त्री कार्यालय मातहत धेरै कामहरू सार्न थालिएको छ। यता गुप्तचर निकायलाई पनि प्रधानमन्त्रीको कार्यालय मातहत राखेका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो विभागलाई गृहमन्त्रीबाट प्रधानमन्त्री कार्यालयमा सारेका थिए। त्यो बेला ओलीको चर्को आलोचना र विरोध भएको थियो। अहिले बालेन्द्र पनि यसलाई आफू मातहत राखेका हुन्। यतिमै नरोकिने गरी बालेन्द्रले सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभागलाई पनि प्रधानमन्त्री कार्यालय मातहत नै लैजाने तयारी अन्तिम चरणमा पुगेको चर्चा हुने गरेको छ। यसले बालेन्द्रले आफूलाई कार्यकारी भूमिकाबाट थप शक्तिशाली बनाउने प्रयास गरिरहेकोमा आलोचना भने सुरु भएको छ। तर संविधानले प्रधानमन्त्रीलाई कार्यकारी मानेको छ भने मन्त्रीहरू प्रधानमन्त्रीको क्षेत्र अधिकारभित्र राखिदिएको छ, जसले प्रधानमन्त्रीले चाहेमा मन्त्रीहरू तत्काल बर्खास्त हुन सक्छन्। यस्तोमा पनि बालेन्द्र किन आफूमा शक्ति केन्द्रीकरण गर्न चाहन्छन् भन्ने प्रश्न रोचक ढङ्गले उठ्न थालेको छ। बालेन शाहलाई अब कुनै शक्तिले हल्लाउन नसक्ने गरी यतिखेर उनी अगाडि बढिराखेको अवस्था छ। त्यसले गर्दा पनि बालेनले एकपछि अर्को कदम चाल्दै अगाडि बढेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच समसामयिक राजनीति तथा आर्थिक विषयमा विशेष भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दिउँसो भएको भेटवार्तामा उनीहरूबीच मुलुकको पछिल्लो आर्थिक अवस्था र आगामी योजनाका बारेमा संवाद भएको हो। भेटका क्रममा सरकारले बिहिबार मात्रै पारित गरेको आर्थिक वर्षको नीति तथा कार्यक्रम त्यसकै आधारमा ल्याइने बजेटका विषयमा सघन छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रममा समेटेका योजनाहरूलाई बजेट मार्फत कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने बारे पनि उनीहरूबीच मुख्य कुराकानी भएको छ। प्रधानमन्त्री बालेन शाहसँगको झण्डै एक घण्टा लामो छलफल सकेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले केही बेर अघि मात्रै कार्यालयबाट बाहिरिएका हुन्। सरकारले बजेट ल्याउने अन्तिम तयारी गरिराखेका बेला प्रधानमन्त्री र अर्थमन्त्री बीच भएको यो भेटवार्तालाई निकै महत्त्वपूर्णका रूपमा हेरिएको छ। पछिल्लो समयमा यो सरकारले कस्तो खालको बजेट ल्याउँछ त्यसमा निर्धारण हुने देखिएको छ, किनकि यतिखेर सरकारले ल्याउने बजेटलाई विपक्षी दलहरूले हेरिराखेका छन्। नीति तथा कार्यक्रम जुन तरिकाले सरकारले पारित गरायो, बालेन शाहले सम्बोधन नगरी जसरी पेलेर अगाडि बढे, अब भने बजेटमा पनि सरकारले कसरी अगाडि बढ्छ भन्ने विपक्षी दलहरूले बाटो हेरेर बसेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी स्थापना भएको 4 वर्ष पुगेकै दिनबाट सुरु हुने गरी प्रथम महाधिवेशनको मिति तय गरेको छ। 7 असार 2079 स्थापना भएको रासोपाले आगामी 7देखि 9 असारसम्म पहिलो महाधिवेशन गर्ने भएको छ। विगतमा पटक पटक महाधिवेशनको मिति तय भए तापनि स्थगित हुँदै आएको थियो। पछिल्लो पटक गत फागुनमा तोकिएको महाधिवेशनको मिति चुनावका कारणले स्थगित भएको थियो। चितवनको सौराहामा भएको विस्तारित बैठकले चुनाव सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। रासोपाको 30 वैशाखमा बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति र स्थान तय गरेको छ। रासोपाले पहिलो महाधिवेशन चितवनमा गर्ने गरी स्थान निश्चित गरिसकेको छ। शनिबारदेखि विधिवत रूपमा रासोपामा महाधिवेशन केन्द्रित भएको छ। 2 जेठमा तदर्थ समिति गठन हुन नसकेका वडा र 9 जेठमा तदर्थ समिति नभएका पालिकाहरूको भेला डाकिएको छ। ती भेलाबाट यसअघि समिति बन्न नसकेका वडा र पालिकामा तदर्थ समिति बन्ने भएका छन्। तदर्थ बनिसकेका ओडा र पालिकाको अधिवेशनको कार्यतालिका सार्वजनिक गरिएको छ। रासोपाले भव्य रूपमा यसपालि पहिलो महाधिवेशन बनाउँदैछ। पार्टी संरचना बनेका र बन्न नसकेका गरी ओडा र पालिकाको अधिवेशन दुई चरणमा गर्ने गरी समय निर्धारण गरिएको छ। यसअघि तदर्थ समिति बनिसकेका ओडाहरूको हकमा 3 जेठमा ओडा अधिवेशन हुनेछ। 25 वैशाख अघि पालिका समिति बनेका स्थानमा पालिकाको अधिवेशन 10 जेठमा समय निश्चित गरिएको छ। 3 जेठसम्म समिति बनेका ओडाहरूमा 16 जेठ र 10 जेठसम्म समिति बनेका पालिकाहरूको अधिवेशन 17 जेठमा हुने गरी तालिका बनाइएको छ। रासोपाले फास्ट ट्र्याकबाट पहिलो महाधिवेशन गर्ने निर्णय गरेको हो। कुनै पालिकाको ओडा र कुनै जिल्लाको पालिकाहरू मध्येमा 30% मात्रै अधिवेशन भए पनि उपल्लो तहको अधिवेशन नरोकिने गरी केन्द्रीय तहबाट निर्णय गरिएको छ। रासोपाको निर्वाचन समितिका सचिव भूमिनन्द बरालका अनुसार कुनै पालिकाका 30% ओडामा र जिल्लाको पनि 30% पालिकाको अधिवेशन भएको अवस्थामा समेत उपल्लो तहको अधिवेशन रोकिने छैन। कुनै पालिकामा 30% ओडाको अधिवेशन भएपछि पालिकाको अधिवेशन गर्न सकिन्छ। जिल्ला अधिवेशन गर्न सबै पालिकाको अधिवेशन 100% नै सकिनुपर्छ भन्ने पनि छैन। बरालका अनुसार यदि कुनै पनि पालिकाको अधिवेशन हुन सकेन भने पनि जिल्ला अधिवेशन गर्न सकिन्छ। महाधिवेशन गर्ने पर्ने बाध्यात्मक अवस्था छ। त्यही भएर फास्ट ट्र्याकमा महाधिवेशन गर्न लागि रासोपाले जनाएको छ। यसपालि रासोपाको नेतृत्वमा कसले उम्मेदवारी दिएलान् भन्ने पनि चासोको विषय बनेको छ, किनकि यतिखेर यसपालि वरिष्ठ नेताको रूपमा बालेन शाह पनि छन्। उनले पनि सभापतिमा रवि लामिछानेसँग भिन्न खोज्यो भने यसले पनि ठुलो चुनौती थपिन सक्छ र रवि लामिछानेलाई, जसले गर्दा रवि र बालेन बीचको टकराव पनि हुन सक्ने देखिन्छ महाधिवेशनमा। यसमा भने उनीहरू कसरी सहमतिमा अगाडि बढेर जान्छन् भन्ने विषय पनि केन्द्रको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। तत्कालीन गृहमन्त्री तथा सांसद सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति बनेको र सरकारले सत्य तथ्य बाहिर ल्याउनेमा आफू ढुक्क रहेको बताएका छन्। यदि आफूबाट गल्ती भएको प्रमाणित भए वर्तमान सरकारले कुनै पनि हालतमा नजोगाउने र कारवाही गर्ने भन्दै उनले आफूले कुनै पनि गलत काम नगरेको दावी गरेका छन्। सुदन गुरुङले भने, हाम्रो सरकारले कसैलाई पनि छाड्दैन, हाम्रै श्रम मन्त्रीलाई समेत सरकारले छाडेन भने मलाई त किन कुनै हालतमा छाड्दिन। पहिलेका दलहरू जस्तो यताउति म्यानुपुलेट गरेर वासिङ मेसिनमा धोएर ल्यायो भन्ने हाम्रोमा हुँदैन। गुरुङले समिति गठन हुनु अघि नै दलका प्रमुख नेताहरूले आफूलाई कुनै गलत काम छ कि छैन भनी प्रश्न गरेको समेत बताए। उनले भने, गलत भएको भए तपाईँलाई कारवाही हुन्छ है भनेर अगाडिदेखि नै भनिसक्नु भएको छ। म ढुक्क छु, मेरो कुनै गल्ती छैन। यसैबीच रासोपा नेत्री एलिजा गुरुङले नेपाली उत्पादनमा आधारित महिलाहरूका लागि सञ्चालन गरिएको कपडा पसल चिनोको उद्घाटन गरेकी छन्। सम्भवतः सुदन गुरुङ गृहमन्त्रीमा फर्किने सम्भावना निकै प्रबल देखिएको छ, किनकि यतिखेर सुदन गुरुङलाई नै भनेर गृह मन्त्रालय यतिखेर बालेन शाहले खाली राखेका छन्। त्यसले गर्दा पनि गुरुङ फर्किने सम्भावना प्रबल छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्ता तथा नवीकरण नगरी अवैध रूपमा सञ्चालन भइराखेका काठमाडौँ उपत्यकाका विभिन्न शैक्षिक परामर्श केन्द्र कन्सल्टेन्सीका 69 जना सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उपत्यकाका 15वटा केन्द्रमा विशेष अपरेसन चलाउँदै उनीहरूलाई पक्राउ गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको हो। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रामेश्वर कार्कीले शैक्षिक परामर्श केन्द्रहरूले पालना गर्नुपर्ने मापदण्ड प्रक्रिया पूरा नगरी र दर्ता तथा नवीकरण नगरी पूर्व तयारी कक्षा भाषा शिक्षा सम्बन्धी सेवा प्रदान गरिराखेकाले उनीहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। उनका अनुसार उपत्यकाका 15वटा शैक्षिक परामर्श केन्द्रमा गरिएको अनुसन्धानमा उक्त गैरकानुनी कार्य गरेको फेला परेको छ। ती केन्द्रहरूले उच्च शिक्षाका लागि विदेश पठाइदिने भन्ने ठगी गर्ने गरेको उजुरी गुनासो निवेदन परेकाले शिक्षा ऐन 2028 शिक्षा नियमावली 2059 र शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण निर्देशिका 2073 मा उल्लेखित मापदण्ड अनुसार दर्ता नवीकरण नगरी बिना इजाजत सेवा सञ्चालन गरिएको पाइएको कार्यालयले जनाएको छ। कार्यालयले शुक्रबार नै एक सूचना जारी गरी ती परामर्श केन्द्रहरूबाट ठगीमा परेको भए कार्यालयमा निवेदन दिन समेत आग्रह गरेको थियो भने अब बिचौलिया दलालहरूको पनि यतिखेर भागाभाग हुने निश्चित भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाहलाई सर्वोच्च अदालतले एकपछि अर्को गर्दै झड्का दिएको छ। सर्वोच्च अदालतले नेपाल भारत सीमा नाकाबाट दैनिक उपभोग्य सामानमा उठाउँदै आएको भन्सार शुल्कमाथि रोक लगाएको छ। सर्वोच्चले भन्सार शुल्कमा रोक लगाएसँगै विशेष गरी मधेस तराईमा बसोबास गर्ने ठूलो संख्याका नागरिकहरूले राहत पाउने भएका छन्। हिजो शुक्रबार जेठ 1 मा सरकारसँगको छलफलपछि सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 100 रुपियाँ भन्दा बढी माथिका वस्तुमा भन्सार लिने अर्थ मन्त्रालयको काम कारबाहीमाथि अन्तरिम आदेश मार्फत रोक लगाएको छ। सर्वोच्च अदालतले दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क नउठाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालय सहितका निकायलाई अन्तरिम आदेश दिएको छ। नेपाल भारत सीमा नाकाबाट 100 रुपियाँ भन्दा बढी मूल्यको दैनिक उपभोग्य सामान ल्याउँदा भन्सार शुल्क लगाउने कार्य सन् 1960 मा गरिएको नेपाल भारत व्यापार सन्धिका प्रधानमन्त्री विरुद्ध रहेको दावी गर्दै अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो, सुयोग्य सिंह र प्रशान्त विक्रम शाहले वैशाख 14 गते रिट दायर गरेका थिए। दैनिक उपभोग्य वस्तुमा भन्सार लगाउँदा मधेसी समुदायमा ठूलो असर परेको प्रश्न उनीहरूले रिटमा उठाएका थिए। साथै नेपाल चीन सीमानाका वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रीहरूका लागि भन्सार छुटको सीमा बढी भएको तर खुला सिमाना रहेको भारतबाट आउने नागरिकका लागि छुट नहुँदा एकै देशका नागरिकबीच विभेद भएको दावी समेत उनीहरूले गरेका थिए। रिट निवेदन अधिवक्ता पण्डितले सन् 1960 मा गरिएको नेपाल भारत व्यापार सन्धिका प्रावधान अनुरूप सहजीकरण हुनुको सट्टा भन्सार शुल्क उठाएर सन्धिलाई नै चुनौती दिएको दावी आफूहरूले गरेको बताएका छन्। सर्वोच्चबाट हाम्रो माग दावी अनुरूप भन्सार शुल्क रोक्न अन्तरिम आदेश भएको छ। आदेशको पूर्ण पाठ आउन बाँकी रहे पनि इजलासबाट श्रीमानहरूले बेन्चबाट दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क लिन रोक्नु भएको छ। भन्सार शुल्क रोक्न आदेश भइसकेको छ। लिखित प्रति सोमबार मात्र दिने कुरा भएको छ, अधिवक्ता पण्डितले भनेका छन् भने बालेन सरकारले ल्याएको यो नीतिलाई भने सर्वोच्च अदालतले ठूलो धक्का नै दिएको छ, जसले गर्दा बालेन शाहलाई एकपछि अर्को गर्दै धक्का मिलेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफू छलफल र संवादमा विश्वास गर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्, हामी चाहिँ छलफलमा विश्वास गर्छौँ, संवादमा विश्वास गर्छौँ, हामी आम्ने सामने बहसमा विश्वास गर्छौँ, हामी प्रमाणमा विश्वास गर्छौँ। परिवर्तन एकैचोटि बड्याङ बुडुङ गरेर नहुने उनले बताएका छन्। नीति नियम कानुन बनाएर परिवर्तन गर्ने कुरा, प्रमाणीकरणहरूमा प्रणालीहरूमा परिवर्तन ल्याउने कुराहरू एकैचोटि बड्याङ र बुडुङ गर्न हुँदैन भन्ने कुरा हामी विश्वास गर्छौँ। यी सबै कुरा इकोसिस्टम रहेको बताउँदै बिस्तारै बिस्तारै हुने बताएका छन्। सरकारले जुन सुकुम्बासीहरूलाई पेलेर जाने रवैया देखेको छ त्यसले देशलाई निकास होइन क्षयकरण पुर्याउने बताएका छन् भने सरकारले बेलैमा नसचिए देश ठुलो भड्खालोमा जाने उनको भनाइरहेको छ, जसले गर्दा यतिखेर निकै ठुलो समस्या देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संविधान संशोधन गर्न भन्दै सरकारले गठन गरेको कार्यदलको औचित्यमाथि जेनजी अगुवाहरूले विरोध जनाएका छन्। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारसँग गरिएको सम्झौता विपरीत कार्यदल गठन भएको भन्दै उनीहरूले सरकारको कदम कार्यशैली एकैचोटि गरिएको निर्णय सच्याउनु पर्ने भन्दै असीम शाह नेतृत्वको कार्यदल नै सङ्कटमा पार्ने गरी वक्तव्य जारी गरेका हुन्। सरकारले असीम शाहको नेतृत्वमा संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 गठन गरेको छ। यो कार्यदलमाथि प्रश्न राजनीतिक तहबाट समेत उठिरहेको बेला जेनजी अगुवाहरूले सामूहिक वक्तव्य जारी गर्दै विमति जनाएका छन्। कार्यदलले जेनजी अगुवाहरूलाई छलफलका लागि भन्दै बोलाएपछि 25 जना जेनजी अगुवाहरूले सामूहिक वक्तव्य जारी गर्दै भनेका छन्। जेनजी प्रतिनिधि र नेपाल सरकारका बीचमा भएको सम्झौताको धारा 5 संविधान संशोधन सुझाव आयोग गठन गरिने व्यवस्था अनुसार नयाँ सरकारले जेनजी आन्दोलनबाट स्थापित म्यान्डेट अनुरूप नै सो सम्झौतालाई सिरोपर गर्दै स्वतन्त्र विज्ञ जेनजी र युवासहित सम्बन्धित सरकारवालाहरूको सहभागिता रहने गरी उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग गठन गर्नुपर्नेमा एकलौटी रूपमा बहसपत्र कार्यदल बनाई उल्लेखित सम्झौता पालनाको बाटो नरोजेको हामीले देखेका छौँ। उनीहरूले सरकारले गठन गरेको कार्यदलमाथि नै प्रश्न उठाएका छन्। जेनजी अगुवाहरूले सुशीला कार्की प्रधानमन्त्री हुँदा 2082 मङ्सिर 24मा भएको 10 बुँदे सम्झौता गरेका थिए, जसमा विभिन्न विषय समावेश गरिएको थियो। जेनजी अगुवाहरूले कार्यदलको औचित्यमाथि प्रश्न उठाए पनि उनीहरूले विभिन्न 6 बुँदा माग गरेका छन्, जसमा उनीहरूका माग यस्ता रहेका छन्। नम्बर 1, मिति 2082 मङ्सिर 24मा भएको जेनजी आन्दोलनको सम्झौता अक्षरंश कार्यान्वयन। नम्बर 2, भदौ 23 र 24 को जेनजी आन्दोलनमा सहभागी भएकै कारण झुटा मुद्दा लगाई पक्राउ परेका, जेल चलान भएका, मुद्दा चलेका आन्दोलनकारीको तत्काल रिहाई र मुद्दा फिर्ता। नम्बर 3, शहीद परिवार र घाइते साथीहरूलाई न्याय। नम्बर 4, विक्रमसम्म 2082 सालको जेनजी आन्दोलन लगायत विभिन्न राजनीतिक सामाजिक आन्दोलन, 2046 सालको पहिलो जनआन्दोलन, 62-63 सालको दोस्रो जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायतका आन्दोलनकारीहरूको जाँचबुझ र छानबिन आयोगका प्रतिवेदन सार्वजनिक र कार्यान्वयन। नम्बर 5, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासी लगायतका नेपाली नागरिकमाथि राज्यले गरिराखेको मानव अधिकार उल्लङ्घन तथा दमनका कार्यमा तत्काल रोक तथा न्यायोचित व्यवस्थापन। नम्बर 6, संविधान संशोधन गर्नका लागि जेनजी आन्दोलनको सम्झौताको धारा 5 बमोजिम संविधान संशोधन सुझाव आयोग गठन गरी संशोधन योग्य विषय ग्रहण गर्नका लागि यसै आयोगले स्थानीय प्रदेश र सङ्घीय तहमा व्यापक बहस, संवाद, अन्तर्क्रिया गरी महिला, दलित, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम, पिछडिएको वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान भएका समुदाय, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्य, सशस्त्र द्वन्द्व पीडित लगायतका सरकारवाला समुदाय एवं आम नेपाली नागरिकसँग परामर्श सञ्चालन गरेर मात्रै विषय निर्धारण गरी संशोधनको प्रक्रिया अगाडि बढाउने जेनजीको माग रहेको छ। जेनजी अगुवाहरूले वक्तव्य नै जारी गरेर छलफल बहिष्कार गरेपछि कार्यालयका संयोजक असीम शाहले जेनजी अगुवाहरूलाई संवादमा उपस्थित हुन आह्वान गरेका हुन्। शुक्रबार अपराह्न 5 बजेका लागि डाकिएको बैठकमा जेनजी अभियन्ताहरूले बहिष्कार गर्ने भनेपछि यो विषय पेचिलो बन्न पुगेको हो। वक्तव्य मार्फत नै पूर्ववर्ती सरकारले गरेका सम्झौता कार्यान्वयन नभएको दाबीमा शाहले कार्यान्वयनको चरणमा रहेको जिकिर गरेका छन्। तर जेनजी अगुवाहरूले संविधान संशोधन गर्नका निम्ति बन्ने समितिमै हिस्सेदारी खोजेको देखिएपछि यो विषय कसरी अगाडि बढ्ला भन्ने चासो बढेको छ। शाहले जेनजी परिषद निर्माण गर्ने काम अन्तिममा पुगेको भनेका छन्। कार्यदलले जेनजीहरूबाट मौखिक र लिखित दुवै माध्यमबाट सुझाव लिने गरी समय व्यवस्थापन गरेको शाहले जिकिर गरेका छन्। तर जेनजीहरूले कुनै पनि हालतमा आफूहरूको सहमति नभएको भनेर पेल्न खोजेका छन्। त्यसले गर्दा पनि बालेन सरकारलाई निको ठुलो तनाव सिर्जना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको जिम्मेवारी के हो भन्ने नबुझ्ने युवाहरू कसरी सचेत नागरिक बन्न सक्छन् भन्दै प्रश्न उठाएका छन्। उनले व्यक्ति पूजा र अन्धभक्तिको प्रवृत्तिले नै इतिहासमा भदौ 23 र 24 जस्ता घटना जन्माएको बताउँदै उक्त प्रश्न गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, प्रधानमन्त्रीको जिम्मेवारी नै के हो भन्ने नबुझ्ने युवाहरू कसरी सचेत नागरिक बन्न सक्छन्? व्यक्ति पूजा र अन्धभक्तिको प्रवृत्तिले नै इतिहासमा भदौ 23 र 24 जस्ता घटना जन्माएका हुन्। संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर हुने र प्रजातान्त्रिक कमजोर भयो भने जनताको आवाज कमजोर हुने उनको भनाइ छ। जनताको आवाज कमजोर भयो भने विकास र सुशासन कमजोर हुने उनले स्पष्ट पारे। संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर र प्रजातन्त्र कमजोर भयो भने जनताको आवाज कमजोर, जनताको आवाज कमजोर भयो भने विकास कमजोर, सुशासन कमजोर हुन्छ। यो कुरालाई सरकारले हेक्का राख्न पर्छ कि पर्दैन भन्दै उनले आक्रोश पोखेका छन्। सरकारले पेलेरै जान खोजे आफूहरू चुप लागेर नबस्ने र संसद भवनभित्रै आन्दोलन गर्ने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली शाह र हर्क साम्पाङ बीचको मित्रता कि शत्रुता यतिखेर जनताले भ्याउ पाउन सकिरहेको अवस्था छैन। र्याप गायकको परिचय बनाइसकेका बालेन शाह बालेनले 2079 साल वैशाखमा काठमाडौँ महानगर प्रमुख स्वतन्त्र उम्मेद्वार दिँदै गर्दा धरानमा पनि अभियन्ताको छवि बनाइसकेका हर्कराज राई मेयर पदको तयारीमा थिए। चरम खानेपानी अभाव भोगिरहेको धरानमा हर्कले उठाएको एउटै बलियो मुद्दा थियो, मेरो नेतृत्वमा धरानवासीलाई पानी खुवाउँछु। यी दुई व्यक्तिले स्थापित दलका प्रतिनिधिलाई पछाडि पार्दै चुनाव जिते। दुवैको एउटै चुनाव चिन्ह थियो, लौरो। चुनावपछि पहिलोपटक काठमाडौँ आएर हर्कले बालेनलाई भेटे। बालेनको कार्यकक्षमा पुगेका हर्कले सिलाम साकमा लगाइदिए, जुन किराँती संस्कृतिमा निकै महत्त्वपूर्ण मानिन्छ। जुन तस्बिर सामाजिक सञ्जालमा राखेर बालेनले लेखेथे, सिलाम माक्साले मृत्युको बाटो छेके झैँ नेपालमा विकासको बाटो कसैले छेक्न नसकोस्। दुवै नगर प्रमुखका सचिवहरूले दुवै नगरबीच विकासमा साझेदारी गर्ने बारे कुराकानी भएको थियो। बालेनले धरानको खानेपानी समस्यालाई दिगो रूपमा सघाउन एडिबीसँग सहजीकरण गरिदिने वचन दिएका थिए। यी दुईको सम्बन्ध सुमधुर थियो। राजधानीमा भेटेको ठिक एक वर्षपछि बालेन धरान पुगेका थिए। खासमा धरानले 123औं स्थापना दिवस मनाउँदै थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख अतिथिका लागि वचन दिएपछि अन्तिम समयमा आएर भ्रमण रद्द गरिदिए। हर्कले बालेनलाई बोलाए। त्यो बेला बालेन यस्ता औपचारिक कार्यक्रममा जाँदैनथिए, तर धरान भने गएका थिए। त्यही बेला हो हर्कले आफ्नो कार्यकक्षमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री बालेन शाहको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर हटाएर एलम्बरको तस्बिर राख्दा विवाद निम्तिएको थियो। अन्तिम समयसम्ममा पनि बालेन आउने सुईको कसैले पाएका थिएनन्। धरानको पब्लिक हाई स्कुलको खेल मैदानमा भएको कार्यक्रममा हर्क बालेन एकै ठाउँ उभिएर उनीहरूबीचको सम्बोधनको उचाइ प्रस्तुत गरेका थिए। तर बिस्तारै बिस्तारै उनीहरूबीच तिक्तता झाँगियो। काठमाडौँको फोहोर व्यवस्थापनको विषयमा रुखो टिप्पणी गरेपछि बालेनले हर्कको वालमै पुगेर जवाब दिएका थिए। उनीहरूबीच हुने कमेन्ट र नोकझोक मिडियाका गपिस बन्थे। सामाजिक सञ्जालमा चर्चाको विषय बन्दै गएको थियो। भदौ अन्तिम साता भएको जेनजी आन्दोलनपछि हर्कले प्रधानमन्त्रीको दावी गरे। युवाहरूले विभिन्न सामाजिक सञ्जालको प्लेटफर्ममा गराएको डिजिटल भोटिङ भन्दै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। यसमा मुख्य भूमिका बालेनले खेलेको र आफूलाई पाखा लगाइएको हर्क साम्पाङले बुझे अनि विदेशीको इसारामा चलेको भन्दै सामाजिक सञ्जालमा खरो टिप्पणी गरिरहे। त्यसको जवाब बालेनले फेसबुकबाट दिएका थिए। त्यो बेला निकै चर्चित उनको पोस्टमा लेखिएको थियो, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि गर, म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही तर मेरो माया साँचो हो। You are my true love. 21 फागुनमा तोकिएको चुनावमा हर्क श्रम संस्कृति पार्टी खोलेर प्रतिस्पर्धामा उत्रिए। चुनावको बेला हर्क बालेन विरुद्ध खनिए। उनले बारम्बार आफू मात्रै असली देशभक्त र अरू बाँकी जम्मै विदेशीको इसारामा चल्ने भनिरहन्थे। अझै बालेन राजसभामा समाहित भएपछि त देश दौडामा हिँडेपछि त हर्क साम्पाङले आगोलनी ओकले। 5 माघको जनकपुर सभादेखि बालेन रासोपाका विभिन्न सभा सम्मेलनमा देखिए। उनी जहाँ जहाँ पुग्थे मिडियाका हेडलाइन बनिरहन्थे। देशभर हिँडेर रासोपाको माहौल ल्याएका उनलाई पूर्व क्षेत्रमा सीमित झैँ देखिएका हर्कले रुखो टिप्पणी गरिरहे। आफू चुनाव जितेर प्रधानमन्त्री बन्ने र देशको विकास हुने उनका चुनावी भाषण थिए। तर चुनावपछि रासोपा देशको ठूलो शक्ति बन्यो। रासोपा बालेनलाई प्रधानमन्त्री बनाउने निर्णय गरेर चुनावमा होमिएको थियो भने त्यसै अनुसार नै बालेन प्रधानमन्त्री बने। तर जब 27 चैत्र उपसभामुखको निर्वाचन सकियो, हर्क साम्पाङ पुरानो लयमा फर्किए। राप्रपालाई उपसभामुख दिने सहमति भङ्ग गर्दै रासोपाले श्रम संस्कृति पार्टीलाई फकाउने रणनीति लिएको देखिन्थ्यो, किनकि हर्क चुनौती बन्न सक्छन् भन्ने प्रधानमन्त्री शाहको बुझाइ हुन सक्छ। तर जब हर्कको पार्टीबाट समानुपातिक सांसद बनाइएकी रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाइयो, तब हर्कले बालेनसँग दूरी बढाए। त्यसो त 24 वैशाखमा बसेको संवैधानिक परिषदको बैठक अघि नै हर्क आफ्नो पार्टीबाट उपसभामुख बनेकी ठाकुरसँग असन्तुष्ट बनिसकेका थिए। 30 वैशाखमा बसेको प्रतिनिधि सभाको बैठकमा हर्कले बोल्दै गर्दा असक्षम प्रधानमन्त्री भन्दै राजीनामा मागेका हुन्। उनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल चल्दै गर्दा प्रधानमन्त्री स्वयं उपस्थित नभएको बारे तीव्र असन्तुष्ट व्यक्त गरेका छन्। आक्रोशित भावमा संसदमा प्रस्तुत भएका उनले भनेका छन्, यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नुहोस्, प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र अनिवार्य उपस्थित हुनुपर्छ। उनले थप आक्रोशित भावमा भने, प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, यस्तो प्रधानमन्त्री चाहिँदैन भन्दै उनले संसदमा यी नारा लगाए। बिहिबार राति सरकारको नीति तथा कार्यक्रम संसदले पारित गरिसकेको छ। संसदबाट बहुमतले नीति कार्यक्रम पारित हुँदा हर्क थिएनन्, तर उनको झोला साँचीको रूपमा थियो। झोला छोडेर हर्क हिँडिसकेका थिए। त्यसो त विपक्षी दल नेकपा एमाले पनि हिँडेको थियो। एकलौटी रूपमा नीति कार्यक्रम पारित गरेको र प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाब नदिएको भन्दै दलहरू आक्रोशित भएको बेला हर्कले शुक्रबार बिहानै चार कारणहरू खुलाएर प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्ने माग गरेका थिए, जसले यतिखेर सामाजिक सञ्जालमा चर्चा परिचर्चा बटुलिएको छ। प्रधानमन्त्री बालेन शाह र हर्क साम्पाङको मित्रतादेखि लिएर यति बेला नीति कार्यक्रममा आएर शत्रुता कट्टु आलोचक बनेका छन्, जसले गर्दा जति बालेन शाहलाई गलाउन खोजे तापनि अन्तत बालेन शाह नगलेपछि हर्क साम्पाङ चुपचाप हुने बाटो आइपरेको छ, किनकि सबैभन्दा यतिखेर अटेर बनेका छन् बालेन शाह, जसले गर्दा दाल नगलेको उनले महसुस गरेका छन् र बालेन शाहले कुनै पनि जवाब नदिएपछि अन्य दलहरू पनि आक्रोशित भएका छन्। पछिल्लो समयमा बालेन शाहले जवाब दिनुपर्ने माग उठिरहेका बेला पनि अन्तत नीति तथा कार्यक्रम जवाब नदिई पारित भएसँगै बालेन शाहले पेलेर जाने रणनीति अपनाएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पित्त थैलीको शल्यक्रियापछि एक महिना यता घरमै आराम गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज